अब म धेरै दिन बाँच्दिनँ यो संसारमा, बाँच्दिनँ यो संसारमा, म बाँच्दिनँ अब।
यस्तै यस्तै रियाक्सन, कभर, सर्ट भिडियोज, भ्लगहरू हेर्नको लागि सुमन घरती युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई थिचिदिनुहोला।
छोरा, हिजो सीको रिजल्ट आइसक्यो, अनि तेरो रिजल्ट चाहिँ के भयो त? फेल भयो कि पास भयो? ल ल भन त मलाई। अँ हो बाबा, हिजो राति पब्लिस भइसक्यो भन्दो रहेछ रिजल्ट चाहिँ। खै बाबा, मेरो रिजल्ट त के आयो मलाई थाहा छैन, मैले हेरेको नि छैन। एकचोटि म हेर्छु नि है बाबा। तर बाबा, म फेल भयो भने मलाई केही गर्नु पाउँदैन नि। ल ल भन त मलाई, म हेर्छु है त बाबा अनलाइनमा, अब अनलाइनमा बाट हेर्नु मिल्छ, म हेर्छु। ल भन, म सुन्नु पर्यो। ल बाबा, म त फेल भएछु। फेल भएछ है? त्यत्रो दुःख गरेर पढाएको, पैसा त्यत्रो खर्च भयो, के गर्ने? त राम्रोसँग पढ्दैनस्, इक्जाम बेलामा हल्लेर हिँड्ने, नपढ्ने, अहिले फेल भइस्। दुई ताल, अब अर्को वर्ष पढ्यो भने 3 वर्ष हुन्छ। तिन ताल फेल भइस नि, अब के गर्ने हो तँलाई? म बुझ्नु सकेन तेरो व्यथा। ल भन त, अब त के गर्ने हो त पढेर? तेरो के छ सपना, सब मलाई भन। दुई ताल फेल भइस। अनि त केमा इन्ट्रेस्ट छ, सब तेरो आमा बुवालाई सेयर गर्नुपर्छ। तैँले सेयर गरे पो हामीले थाहा हुन्छ, अनि पो हामीले केयर गर्न सक्छ तँलाई। तेरो केमा इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्टमा नि ध्यान दिई। तैँले पढाइमा नि ध्यान दिनुपर्छ। पढाइ भनेको यस्तो महत्त्वपूर्ण चिज हो कि तेरो पढाइ भनेको तेरो भविष्यको धन सम्पत्ति हो, बुझिस्? तैँले पढ्नुपर्छ। तँसँग ज्ञान छ भने सबैजनाले तँलाई मान सम्मान पाउँछ तेरो ज्ञानले गर्दाखेरि। त्यही भएर त पढ्नुपर्छ, दुःख गर्नुपर्छ। त केमा इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्टहरू हामीलाई सेयर गर। ल, अहिले म बाहिर जान्छु है, त राम्रोसँग बसेर पढ है। म अहिले बाहिर जान्छु, मेरो काम छ। अब त फेल भइस् के अरे, अब के गर्ने? ल, म गएँ। दुई ताल फेल भइसकेँ। दुई दुई ताल फेल भएर म यो संसारमा के गर्ने बाँचेर? यो संसारमा बाँचेर के गर्ने? सधैँ फेल हुने रहेछ। मैले बाबाको सपना, आमाको सपना कहिले पुरा गर्न सकिनँ। के गर्ने अब बाँचेर यो संसारमा? बाँचेर के गर्ने? अब म बाँच्दिनँ, अब म धेरै दिन बाँच्दिनँ यो संसारमा। म अहिले नै सुसाइड गर्छु। अब सुसाइड गर्न जान्छु म। बाँच्दिनँ यो संसारमा, म बाँच्दिनँ अब।
रमाइलो, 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 साझामा रमाइलो।